नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई अनलाइनबाट बिजुलीको बिल तिर्ने तरिका सिकाउन जाँदैछु। तपाईहरुले यो भिडियो हेरेपछि आफ्नो घरको बिजुलीको बिल तपाईहरुले अनलाइनबाट घरै बसेर तिर्न सक्नुहुन्छ है। तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्न सक्नुहुन्छ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस जस्ता डिजिटल वालेटबाट पनि तपाईहरुले पैसा तिर्न सक्नुहुन्छ, बिजुलीको पैसा तिर्न सक्नुहुन्छ। तपाईहरुले जुनसुकै वालेट प्रयोग गर्न सक्नुहुन्छ है। तपाईहरुले आफ्नो घरको बिजुलीको बिल अनलाइनबाट तिर्नको लागि तपाईहरुले आफ्नो घरको बिजुलीको एसी नम्बर र कन्ज्युमर आइडी थाहा पाएको हुनुपर्छ है, नत्र तपाईहरुले बिजुलीको बिल तिर्न सक्नुहुन्न। एसी नम्बर र कन्ज्युमर आइडी तपाईहरुले आफ्नो घरको बिजुलीको बिलमा तपाईहरुले देख्न सक्नुहुन्छ है। तपाईहरुले आफ्नो घरको बिजुलीको बिल हेर्नुहोला, त्यहाँबाट तपाईहरुले आफ्नो घरको बिजुलीको एसी नम्बर पत्ता लगाउन सक्नुहुन्छ है। एसी नम्बर चाहिँ जहिले पनि डटमा हुन्छ है, तपाईहरुले यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यसपछि तपाईहरुले कुन वालेटबाट पैसा तिर्ने हो त्यो वालेट तपाईहरुले चुज गर्नुहोला है। म चाहिँ ई सेवा चुज गर्छु। तपाईहरुले मोबाइल ब्याङ्किङबाट पनि तिर्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले इलेक्ट्रिसिटी भनेको छ, यसमा क्लिक गर्नुहोला। खल्तीमा पनि इलेक्ट्रिसिटी भनेर लेखेको छ, तपाईहरुले त्यहाँदेखि तिर्न सक्नुहुन्छ। तपाईहरुले मोबाइल ब्याङ्किङमा पनि इलेक्ट्रिसिटी भनेर तपाईहरुले खोज्नुहोला। त्यसपछि तपाईहरुले त्यहाँ क्लिक गर्नुहोला है। त्यसपछि तपाईहरुले काउन्टर सेलेक्ट गर्नुहोला। तपाईहरुले कुन ठाउँ पैसा तिर्नुहुन्छ बिजुलीको त्यो ठाउँको काउन्टर सर्च गर्नुहोला है। तपाईहरुले एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, तपाईहरुले बिजुलीको बिल बिहान 8 बजेदेखि राति 12 बजेसम्म मात्रै तिर्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले आफ्नो एसी नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो कन्ज्युमर आइडी राख्नुहोला। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको घरको बिजुलीको बिल देखाउँछ है। तपाईहरुले कुन कुन महिनाको कति तिर्न पर्ने हो त्यो पनि देखाएको हुन्छ। तपाईहरुले कति तिर्न पर्छ, टोटलमा कति तिर्न पर्छ त्यो एमाउन्ट पनि देखाएको छ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो घरको असोज महिनाको टोटल बिल 124 आएको छ। तपाईहरुको पनि यसरी सो हुन्छ है। त्यसपछि तपाईहरुले एडभान्स पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले एडभान्स पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुले अग्रिम पैसा पनि तिर्न सक्नुहुन्छ। तपाईहरुले अर्को महिनाको लागि पनि पैसा तिर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले मेक एडभान्स पेमेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले अर्को महिनाको लागि पनि पैसा तिर्न सक्नुहुन्छ। कति पैसा तिर्ने हो त्यो अनुसार तपाईले एमाउन्ट राख्नुहोला। त्यसपछि तपाईले प्रोसिडमा क्लिक गरेर पैसा तिर्न सक्नुहुन्छ। म चाहिँ एडभान्स पेमेन्ट गर्दैन। त्यसपछि म चाहिँ यो प्रोसिड भनेको छ, यसमा क्लिक गरेँ। तपाईहरु पनि यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कन्फर्म भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो ई सेवाको पिन नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले कन्फर्म भनेको छ, यसमा क्लिक गर्नुहोला। पेमेन्ट सक्सेसफुल भनेर लेखेको हुनुपर्छ। त्यसपछि तपाईहरुले डन भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले तिरेको स्टेटमेन्ट पनि हेर्न सक्नुहुन्छ है। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले पे गरेको स्टेटमेन्ट यहाँ देखाएको छ है। तपाईहरुले यसलाई पिडिएफमा पनि सेभ गर्न सक्नुहुन्छ, सेभ गरेर तपाईले राख्न सक्नुहुन्छ है। यसरी तपाईहरुले आफ्नो घरको बिजुलीको बिल तिर्न सक्नुहुन्छ है। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।